अनि बुहारी सिरियलमा देखिएको रुपा क्यारेक्टर त्यहाँ देखिँदाखेरि त पुरा मैलो झुत्रे झाम्रे त्यस्तो देखिएको, अनि साँच्चीकै त्यस्तै होला जस्तो लागेको थियो होला क्या दर्शकहरूलाई पनि।
हजुर। अँ,
तर अहिले हेर्दाखेरि त कस्तो राम्री स्वर्गकी अप्सरा जस्ती देखिरहेको छ त। अनि आम्मामा त्यहाँ त्यस्तो अनि यहाँ यस्तो, त्यहाँ त्यस्तो, अनि त्यहाँ कसरी भइयो त त्यस्तो चाहिँ खास
त्यति धेरै म खाउन। यस्तो हो क्या, कथाले मागेपछि हामी कलाकार भनेको कस्तो भन्दा कथाले मागेपछि जे पनि बन्नुपर्छ क्या। अब त्यहाँनिर मैले झुत्री थोत्री बन्नु पऱ्यो हो। अब यहाँ प्रेम कथामा फेरि ओ my God हो, रूपै चेन्ज छ क्या हो।
हो र? आकाश पाताल फरक।
धेरै अब आकाश पाताल भन्दा पनि धेरै फरक छ के। त्यही भएर अब बुहारीमा जुन त्यो झुत्रो पुत्रो मैले देख्यो नि, त्यो देखिनु भनेको नै मेरो लागि राम्रो कुरा हो कि। कसैको कस्तो हुन्छ भने अननेचुरल देखिन्छ नि त, जबरजस्ती बनाएको जस्तो। तर कतिपय चाहिँ मलाई फिल भएको चाहिँ नेचुरलै हो, यो केटी चाहिँ यस्तै फोहोरी नै छ भन्ने खालको चाहिँ मान्छेको सेन्समा गएको रहेछ चाहिँ भन्ने बुझेँ कि मैले चाहिँ।
अनि त्यस्तो मैलो फोहोरी देखिनलाई कति हप्ता चाहिँ नुहाउनु भएन, कति महिना अथवा वर्ष ननुहाएको हो त्यो पनि भनिदिनु न।
त्यस्तो चाहिँ होइन है, त्यस्तो चाहिँ होइन। हेर्नु, आज सुटिङ भयो भने बेलुका जाने बित्तिकै नुहाउने हो हो, अनि फेरि बिहान उठेर आएर फेरि त्यही क्यारेक्टरमा छिर्ने हो।
ए भने राति घर जाँदा चाहिँ नुहाउने हो,
अनि कहाँ ननुहाइ बस्न सकिन्छ भनेको, त्यस्तो माटो धुलो मैलो फोहोर,
अनि भोलिपल्ट गएर फेरि हालिहाल्ने,
अनि फेरि हाल्ने,
ड्युटी नै त्यही।
ड्युटी नै त्यही हो।
ए
त्यही भएर अब जे होस्,
अनि स्मेल कतिको आउँथ्यो?
अब स्मेल त खासै अब ननुहाइ बसेको भए चाहिँ आउँथ्यो होला होइन, अब नुहाइरहेको भएर त्यस्तो चाहिँ हुँदैन। तर त्यो दिउँसो चाहिँ त्यो घामले तपाईँको त्यो पसिनाहरू आउँछ नि त, अनि पसिना आइसकेपछि चाहिँ त्यो माटो एकदम त्यो मैलोसँग मिक्स हुँदो रहेछ कि, अनि त्यसमा चाहिँ हल्का स्मेल आउँथ्यो। तर त्यस्तो त्यो घिनै लाग्ने वाक्क हुने चाहिँ स्मेल आउँदैन थियो है।
अनि भनेको तपाईँले त्यस्तो क्यारेक्टर चाहिँ फर्स्ट टाइम गरे हो लाइफमै?
यस, पहिलोचोटि हो।
अनि त्यस्तो क्यारेक्टर गर्नु र राम्री भएर होइन, राम्री चिटिक्क भएर गर्नु र त्यस्तो गर्नुमा के भिन्नता पाउनुभयो त?
भिन्नता कस्तो भिन्नता, धेरै भिन्नता छ पाएँ नि। तर मजा चाहिँ फेरि यही क्यारेक्टरमा मजा आउँदो रहेछ कि काम गर्न चाहिँ।
भने एक्स्ट्रा भयो नि त क्यारेक्टर।
एक्स्ट्रा पनि भयो, प्लस तपाईँको ए टचअप भन्न नपर्ने, पसिना आयो भन्न पनि नपर्ने होइन, नेचुरली क्या। अझै त्यसलाई कसरी बिगार्ने त, कालो दलेर हुन्छ कि के दलेर हुन्छ, त्यो एकदम ढुक्क क्यारेक्टर भनेको चाहिँ यो लाग्यो क्या मलाई चाहिँ एकदम। अब राम्री बनेर त तपाईँको यो बिग्रियो त्यो बिग्रियो भनेर भन्नुपर्छ नि त, अनि यता पफ मार उता टच गर उता गर, तर यो क्यारेक्टरमा चाहिँ नो।
अनि कस्तो दामी गर्नुभएको त हौ। अनि बाफ्रे, तपाईँको अभिनयको त म एकदम फ्यान हो क्या, कस्तो राम्रो अभिनय गर्नुभएको तपाईँले त।
उफ।
अनि साँच्चै भने म त कस्तो मजा आएको क्या तपाईँको अभिनय हेर्दाखेरि।
ए है, धन्यवाद त्यसको लागि चाहिँ।
अनि के त्यो क्यारेक्टरको लागि कति समय मेहनत गर्नुभयो, के थियो?
मेहनत त मैले त्यहीमा मात्रै, मैले सेटमा मात्रै गरेको मैले, किनभने मलाई अगाडि इन्फर्म पनि थिएन नि त, एकैचोटि भएको क्यारेक्टर हो भनौँ न, एउटा लक्की, आफूलाई चाहिँ लक्की सोध्छु त्यो कुरामा चाहिँ होइन।
हजुर।
वान दिन, एक दिनमै, एक दिन पनि होइन, 1 आवरभित्रमा फाइनल भएर गरेको क्यारेक्टर हो कि त्यो मेरो, त्यो पहिल्यैदेखि प्लानिङले गरेको क्यारेक्टर होइन नि त।
ए ए ए ए
सो त्यो कारणले गर्दा चाहिँ फर्स्टमा चाहिँ लाग्थ्यो है, अब कसरी गर्ने होला, कस्तो डर लाग्छ नि त।
डर पनि लाग्यो?
अब त्यस्तो म त अब कमेडी अहिलेसम्म कमेडी मात्रै गरेर आएको हो नि त, त्यसमा त सिरियस छ पुरै। फर्स्ट त्यही माथि फेरि नयाँ टिमसँग कसरी गर्ने भनेर यति नर्भस फिल भएको थियो क्या। तर जब काम गरियो, जब आफ्नो अवतारमा उत्रियो नि, त्यसपछि त्यस्तो कहिले नै भएन क्या। लाइक अप्ठ्यारो हुन्छ नि त, अनकम्फर्टेबल भन्ने चाहिँ कहिले भएन क्या मलाई चाहिँ अनकम्फर्टेबल।
अनि त्यहाँ त तपाईँले अनि किक पनि हान्न पर्यो होइन?
हाने दाइलाई हानेन मजाले, जे होस् भनौँ न
तपाईँ के करातेको खेलाडी पनि हो पहिला?
हुनुपर्ने चाहिँ थियो कि, तर होइन, त्यो जस आफूलाई आउने जति हानेको, आफूले सक्ने गरे भनौँ न।
ए अनि त्यो चुरोट खानु भएको थियो नि तपाईँले?
बिडी
ए बिडी खाएको हो? अनि के बिडी साँच्चीकै खाने बानी छ कि त्यहाँ मात्रै खाएको हो?
साँच्ची खान्छ हौ, त्यहाँ मात्र खाएको हो, तर डेन्जर हुँदो रहेछ,
ए कता हो, लाग्दो रहेछ?
लाग्दो रहेछ नि त, हामी नखाने मान्छेलाई त लाग्दो रहेछ नि त त्यो बिडी त। म त त्यो त्यहाँ यस्तो त्यो खाएर दाइलाई हान्ने सिन थियो नि त, म पुरै रिनिन्ने भइरहेको थिएँ कि त्यतिखेर, साँच्चै हो।
ए रिङ्गाटो लागेको?
म त त्यो यस्तै त्यो अब पख यसलाई म हान्छु भन्न जाने सिन थियो त, म त यस्तै हुत्तिँदै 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 गएको नि त म त पुरै। त्यो के त्यो रिङ्गटा लाएर क्या त्यस्तो लाग्दो रहेछ।
ए ए
त्यो बिडी त खतरा हुँदो रहेछ तर मैले पहिलोचोटि खाएको बिडी चाहिँ त्यही सिनमै खाएको नि त।
भने फर्स्ट अनुभव हो त्यो पनि।
त्यो नि पहिलो अनुभव। त्यस बारेमा चाहिँ धेरै चिजहरू पहिलो अनुभव गर्नु पाएँ भनौँ न मैले।
भनेपछि ओभरअल रूपमा तपाईँ ओभरअलमा चाहिँ के भन्नुहुन्छ त?
अब के भन्ने, मलाई भन्नु के आउँदैन, साँच्चीको इन्टरभ्यूमा
तपाईँको नाम पनि मुस्कान होइन? तपाईँको नाम पनि मुस्कान होइन? मुस्कान साँच्चीकै तपाईँको मुस्कान मिठो भएको भएर नाम पनि मुस्कान भएको जस्तो लाग्यो मलाई चाहिँ, हो।
खै त्यो त अब थाहा छैन होइन, त्यो त मान्छेहरूको हेर्ने तरिका अथवा अब उसले कसरी म हाँसेको छु त्यो हाँसोलाई उसले कसरी बुझ्छ भन्ने कुरा हो कि। तर हुन चाहिँ हो, म सधैँ स्माइल नै गरिरहन्छु, किन रिसाउनु, दुई दिनको जिन्दगीमा हेर्नु रिसाएर केही गर्नु छैन।
सही हो, सही हो, एकदम मैले एकदम तपाईँलाई एकदमै उच्च सम्मान गरेँ। एकदमै तपाईँको अभिनयको त म एकदम ठुलो फ्यान हो, हेर्नुहोस् है।
अझै अझै
एकदम धेरै धेरै बधाई छ, आगामी भविष्यको पनि धेरै धेरै शुभकामना छ।
धन्यवाद हजुरलाई धेरै धेरै।
अनि के छ त अब तपाईँको चाहिँ फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो फ्यानहरूलाई, मेरो फ्यान त हुनुहुन्छ हुनुहुन्न थाहा छैन होइन, जस
तपाईँको फ्यान धेरै हुनुहुन्छ
तर जति पनि मैले आफूले फिल गरे अनुसार चाहिँ रूपा क्यारेक्टरलाई एकदम माया गरिदिनु भएको छ होइन, यसरी नै सधैँ माया गरिदिनु होला भन्न चाहन्छु।
हो,
के भन्नु, अन्त के भन्नु,
त्यही हो। एकचोटि मिठो मुस्कान दिनु न त। हामी हाम्रो गन्तव्यमा आइपुग्यौँ। ए कस्तो भागे नेपाली त छोराइदिएर। हामी हाम्रो गन्तव्यमा आइसकेको छौँ। यस्तो छ हाम्रो लोकेसन, यस्तो छ, यस्तो छ हाम्रो मुस्कान। उहाँ पर मुस्कान दिँदै हुनुहुन्छ। यस्तो छ रमाइलो लोकेसन। के भन्न चाहनुहुन्छ?
हामी चाहिँ एकदम सकुशलै आइपुग्यौँ, बाटो एकदम अफरोड भए पनि होइन, तसो तसो यसमा चाहिँ
अनि त्यो बाटो अस्ति नै हामी राति आउँदाखेरि के भएको थियो अलिकति केही भन्नुहुन्छ कि?
त्यो कुराहरू त नसम्झे ठिक होला।
अस्ति नै हामी राति आउँदाखेरि
एकदम भयानक भयानक एउटा
जङ्गलको बाटो हुँदै आएको हामी, त्यही बाटो हामी आउँदाखेरि के भएको भने 6-7 जना थियो होला होइन?
थियो 6जना थियो होला,
6-7 जना चाहिँ गुन्डा टाइपको मान्छेहरू बाटो छेकेर बियर खाएर बसिरहनु भएको थियो कि होइन, बियर खाएर बसिरहनु
भएको थियो,
बसी
बसिरहेको थिएँ, त्यो त के रहनु भएको थियो, बसिरहनु बसिसिनु भएको थियो,
बसी के अरे बसी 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 बक्सनु भएको थियो बाटो छेकेर।
बसिनु भएको थियो।
अनि धन्न धन्न हामी बाँचेर आयौँ,
कसरी कसरी फुत्क्याम भन्ने कुरा हो कि त्यतिखेर
फुत्क्यौँ, नत्र त त्यहाँनिर त्यो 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 बाटोमा धेरै दुर्घटनाहरू त्यस्तो पहिला पहिला पनि त्यस्तो भएको रहेछ, त्यस्तो बाटो रहेछ।
के हुन्छ। भएर चाहिँ फेरि पहिला पहिला भन्दा नि त्यो हामी आएको दिनको एक हप्ता अगाडि पनि फेरि त्यस्तै भएर रहेछ क्या त्यता।
हो र?
अनि त्यहाँ अनि हाम्रो उस दाइले भन्नुभएको नि त,
ए अँ, त्यस्तो डेन्जर बाटो, त्यस्तो रिस्क लिएर पनि हामी आएको थियौँ।
त्यस्तो डेन्जर बाटो क्या त्यो।
आज चाहिँ हामीलाई त्यस्तो बेलैमा आइपुग्यौँ, हामीलाई त्यस्तो डर भएन।
बेलैमा आइपुग्यौँ।
हेर्नु अब यस्तो रमाइलो रहेछ लोकेसन, यस्तो दामी छ, यस्तो दामी छ, आनन्द छ।
बबालै छ नि।
अब हामी बिस्तारै बिस्तारै अरू अरू कुराहरू पनि हामी कैद गर्छौँ।